नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। बालबालिकाले जस्तो रहर मन्त्रीहरूले गरेपछि धान्न सकिन्छ? यातायात मन्त्री प्रकाश ज्वालाको बालहट पुरा गर्नतिर लाग्दा द्रुत बस चलाउने भनेर 2-3 करोड पानीमा बग्यो। आन्दोलन हुँदैछ भन्ने थाहा पाउँदा पाउँदै भिडमा गाडी लैजाँदा बालकुमारीमा दुई युवाले अनाहकमा ज्यान गुमाए। देशमा बिना ट्रायल, बिना लिखित परीक्षा 66,000ले लाइसेन्स निकालेछन्। बितेको 8 वर्षमा सवारी दुर्घटनामा 19,000ले ज्यान गुमाए। यो मामिला गम्भीर हो भन्नेसम्म पनि हाम्रा यातायात मन्त्रीलाई लाग्दैन। अहिले भन्दै हुनुहुन्छ ड्राइभिङ स्कुलको सर्टिफिकेट ल्याउनेलाई मात्र लाइसेन्स दिनुपर्छ। यातायात मन्त्रीको छोटो कुरा सुनिहाल्यौँ।
ड्राइभिङ स्कुलबाट चाहिँ प्रशिक्षण लिएको, पास गरेको प्रमाणपत्र सहित चाहिँ पेश गरेर मात्रै चाहिँ ट्रायल दिन पाउने व्यवस्था गर्यो भने अझै भरपर्दो हुन्छ भन्ने एउटा सुझाव छ।
मन्त्रीज्यूलाई यस्तो सल्लाह दिने चाहिँ पक्कै पनि ड्राइभिङ स्कुल चलाउनेहरू हुन्। 8 वर्षमा 19,000 मान्छेले सडक दुर्घटनामा ज्यान गुमाउँछन्। ती जीवन जोगाउन के गर्ने भन्नेसम्म उहाँको मन मस्तिष्कमै छैन। उहाँलाई अहिले हजारौँ जीवनभन्दा ड्राइभिङ स्कुल चलाउनेहरूको दुःखले मन रुवाएको रहेछ। ए मन्त्रीज्यू, बरु तपाईँ एकपटक ती स्कुलहरूको दुःख देख्न नसकेर डाको छाडेरै रोइदिनुहोस् न, हुन्न? पशुपति विकास कोषमा एकजना भागलपुरे डाक्टर थिए मिलन थापा भन्ने। संसदीय समितिमा जवाब दिन जाँदा पशुपतिको सुन खाएको छैन हजुर भनेर रुवावासी गरे। 4 महिनापछि सुन खाएकै हो भनेर तिनै भागलपुरे डाक्टर मिलन थापा र अर्का प्रदीप ढकाल विरुद्ध अख्तियारले मुद्दा नै दायर गरिदियो। नेपालका मन्त्रीहरूलाई हजारौं लाखौं नेपाली नागरिकको जीवनभन्दा इन्स्टिच्युट चलाउनेहरूको मायाले पोल्छ दर्शकबिन। वैदेशिक रोजगारीमा जाने ती तमाम नेपाली युवाका लागि श्रम मन्त्री शरद सिंह भण्डारीले गरेको एउटा प्रगतिशील काम हामीले देख्न पाएनौँ। 1 वर्ष भइसक्यो तर श्रम मन्त्रीले श्रम जोगाउने एउटा पनि काम देखाएनन्। उनलाई त अभिमुखीकरण तालिम दिलाउनेहरूको मायाले यति धेरै छोएछ कि एकैपटक तालिम शुल्क 4 दोब्बरले बढाइदिए। मन्त्री भण्डारीको त्यो कामले अब विदेश जाने नेपाली युवाबाट वर्षमा 150 करोड रुपैयाँ इन्स्टिच्युट चलाउनेहरूको गोजीमा जाँदैछ। हाम्रो देशका प्रधानमन्त्रीको जस्तै कमलो मन देशका मन्त्रीहरूको पनि छ। प्रधानमन्त्रीको मन यति कमलो र मायाले भरिएको छ कि उहाँले त्यो माया आफ्नो परिवारमा खन्याउनुहुन्छ। बचेखुचेको माया ल्यार्क्याल लामा, कार्जेल लामाहरूलाई पोख्नुहुन्छ। प्रधानमन्त्री दाहालले पदबाट किक आउट गर्दैछन् भन्ने थाहा पाएरै हुन सक्छ हिजो आज अर्का मन्त्री नारायण काजी श्रेष्ठलाई देशको मायाले सताउन थालेको कुरामा मैले यसअघिको एपिसोडमा पनि विवेचना गरिसकेँ। सम्भवतः फागुन महिना लागेपछि देशमा एउटा नयाँ भ्रम फेरि फिजाइन्छ। त्यो भ्रम हुनेछ राम्रो काम गर्न नसकेकाहरूलाई प्रधानमन्त्री प्रचण्डले हटाउनु भयो, अब काबिलहरूलाई अवसर दिइनेछ। कुनै दिन, कुनै पल, कुनै पनि क्षणमा यस्तो कुरा दर्शकहरूले सुन्न सक्नुहुन्छ। यस्तो खबर सुनेपछि त्यो बेला तपाईँ हामीले बुझ्नुपर्छ कि प्रधानमन्त्रीले निकम्माहरूलाई हटाएर काबिलहरूलाई ल्याउने तयारी गर्नुभएको होइन। उहाँले त अहिलेकाले पुग्ने गरी कमाइसके, अब कमाउने अवसर अरूलाई पनि प्रधानमन्त्रीले दिँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ। दर्शकहरूलाई यो कुरा कुनै व्यङ्ग्य जस्तो लाग्छ होला, तर शेरबहादुर देउवाको अघिल्लो कार्यकालमा नेकपा यसले 6-6 महिनाका लागि मन्त्री बनाएको क्षण एकपटक सम्झिनुहोस् त। त्यो बेला नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले खुलेरै भनेका थिए कि अवसर सबैलाई दिनुपर्छ। कुरा त ठिकै हो, अवसर दिइनुपर्छ, तर 6 महिनाको अवसर दिने भनेको देश बनाउन होइन, आफ्ना लागि घर बनाउनु हो। हिजो भारतको अयोध्यामा निर्माण गरिएको राम मन्दिरमा रामको मूर्तिमा प्राण प्रतिष्ठा गरियो। The economic टाइम्सको समाचार अनुसार यो मन्दिर निर्माणमा 1800 करोड भारु खर्च भएको छ। धर्मको राजनीति गर्ने भाजपाको सरकारले यो इभेन्टलाई धेरै ठुलो महत्त्व दियो, चर्चा पनि खुबै भयो। तमाम विरोधका बीच भारतमा यो अनुष्ठानलाई उत्पादपूर्ण ढङ्गले सफल पारियो। प्रश्न उठ्छ आखिर किन त? यसको सरल जवाफ हो कि भाजपा यो कामबाट आफ्नो राजनीति बलियो बनाउन चाहन्छ र अहिले गरिएको 1800 करोडको लगानीलाई 18,000 करोड, 18 लाख करोड बनाउन चाहन्छ। अर्थात् अयोध्याको यो मन्दिर मन्दिर मात्र होइन, यो धर्म मात्र होइन, यो त राजनीति पनि हो, पैसा कमाउने सद्बुद्धि पनि हो। हो, भारतीयहरू 1800 करोडलाई 18 लाख करोड बनाउन पाइने भयो भनेर उत्सव मनाइरहेका छन्। अयोध्या एक धार्मिक पर्यटनको हब बन्दैछ, यसकारण भारतमा उत्सव छ, भारतीयहरू खुसी पनि छन्। तर नेपालतिरका लाल बुझक्कडहरू चाहिँ किन खुसी भएका त? नेपालीले कमाउन सक्ने भनेको पशुपतिनाथबाट हो।
जहाँ जो जान्छन् भ्रष्टाचारै गरेर डामिन्छन्। दर्शकबिन, सुदन किराँती जस्ता मन्त्री, लक्ष्मी पुन जस्ता असक्षमहरूलाई कार्यकारी निर्देशक बनाएर पठाए। अघि नै चर्चा गरे भागलपुरे डाक्टर मिलन थापालाई शेरबहादुर देउवाले सदस्य सचिव बनाए। दुनियाँभरका हिन्दूलाई आकर्षित गरेर पैसा कमाउने ठाउँमा शेरबहादुर देउवा प्रचण्डहरूले आगो झोसिरहेका छन्। अनि हामी चाहिँ हाम्रा गौरवमा आगो सल्काएर अयोध्यामा राम मन्दिर बनेकोमा रमाइरहेका छौँ। हाम्रो सम्भावना भनेको लुम्बिनी पनि थियो। प्रचण्डलाई विध्वंसका प्रतीक भन्दा पनि कति पनि फरक पर्दैन। उनले त्यही लुम्बिनीमा पनि ल्यारक्यान लामालाई लगेर राखेका छन्। जहाँ सम्भावना छ, जहाँको धार्मिक महत्त्व उच्च छ, त्यहाँ पाखण्डीहरूलाई लगेर राख्दा के हुन्छ भन्ने कुराको तथ्य अब भन्दैछु। पशुपतिनाथको गरिमा ध्वस्त पार्नेहरूलाई नै पशुपतिको जिम्मा दिएपछि उनीहरूले अव्यवस्थाको सृजना गर्छन्। यस्तो भएपछि धार्मिक पर्यटक घट्छन्, देश बर्बाद हुन्छ। यही बर्बाद होस् भनेर यिनीहरूले यस्तो काम गर्छन्। यो कुनै संयोगवश भएको कुरा होइन दर्शकबिन, यो त थाहा नपाए चाहिँ गरी थाहा पाएरै गरिएको दुष्कर्म हो। पशुपतिनाथ र लुम्बिनी समेत नछाड्ने पापीहरूले रुद्राक्षको माला लगाएको पनि देखियो, चन्दन घसेको पनि देखियो। यी पापी हुँदैन थिए भने पहिले नै अनियमित काम गरेर गनाइसकेका भागलपुरे डाक्टर थापालाई शेरबहादुर देउवाले पशुपतिनाथको सदस्य सचिव बनाउँथे होला त। यसकारण आजको दिनमा धर्मलाई धर्म मात्रै नठानौँ, यो त देश समृद्ध बनाउने उपकरण पनि हो। यी कुरा लाल बुझक्कडहरूले कहिले बुझ्छन् होला? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आजको कार्यक्रममा पनि उपस्थित भएका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आजको कार्यक्रमबारे जानकारी गराउन चाहन्छु कुन कुन विषय प्रस्तुत हुँदैछन् भन्ने। बाँदरको बन्ध्याकरणबारे अध्ययन गर्न कृषि समितिको टोली भारतको हिमाञ्चल जाने कार्यक्रम तय भएको छ। खास गरी संसदीय समितिहरूको यस्तो अमर्यादित कूटनीतिक व्यवहारबारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ। यसबारे थप संवाद पनि गर्नेछौँ। त्यस्तै पछिल्लो समय शान्त जस्तै बनेको काठमाडौँको ठमेलमा फेरि गुण्डागर्दी मौलाउँदै गरेको प्रसङ्गसहितको रिपोर्ट पनि देखाउनेछौँ। गत शनिबार एक क्लबमा सानो भाइ भनेर चिनिने युवराज गुरुङको समूहले एक युवकमाथि कुटपिट गरेको छ। सीसीटीभीमा कैद भएको फुटेजसहितको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै संसदीय समितिले ऐन नै मिचेर निर्देशन दिन थालेको विषय पनि देखाउनेछौँ। काठमाडौँका मेयर बालेन शाह विरुद्ध न्युरोड क्षेत्रका व्यवसायीहरू आन्दोलित भएको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र नक्कली कम्पनीको आडमा विदेश पठाउने नाममा ठगी गर्नेहरूको पर्दाफास पनि आजको कार्यक्रममा हुनेछ। यसबाहेक तपाई दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा कार्यक्रम अवधिभर सम्पर्क गरेर आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। तपाईँका लागि हामीले हाम्रो सम्पर्क नम्बर खुला राखिसकेका छौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, पूर्व राजा ज्ञानेन्द्र शाह शनिबार बारा स्थित मुसहर बस्तीमा पुगेका छन्। लोकप्रियता प्राप्त गर्न पूर्व राजाले यस्तो भ्रमण गरेका हुन् भन्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 55%ले तालीमा र 45%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् लोकप्रियता प्राप्त गर्न पूर्व राजाले यस्तो भ्रमण गरेका हुन् भन्न सकिन्न भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकले आफ्नो मत व्यक्त गर्नुभएको छ। जम्मा 5%को फरक यहाँनिर देखिएको अवस्था छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। निजगढमा विमानस्थल निर्माणसहित अन्तर्राष्ट्रिय विमानस्थलहरू निजी कम्पनीलाई पीपीपी मोडलमा जिम्मा दिने पर्यटन मन्त्री सुदन किराँतीको योजना असल नियतको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, गएको असोज महिनामा प्रतिनिधि सभा अन्तर्गतको कृषि समितिका सांसदहरूको एउटा टोली बङ्गलादेश पुग्यो। त्यहाँ जानुको उद्देश्य थियो बङ्गलादेश कृषिमा कसरी आत्मनिर्भर हुँदैछ त्यसबारे ज्ञान लिनु। सांसदहरूले कति ज्ञान पाए, कति नीति निर्माणमा प्रयोग गरे थाहा छैन। अहिले फेरि कृषि समिति आफैले मर्यादा नाघेर भारतीय दूतावासलाई पत्र लेखेर भारतको हिमाञ्चलमा समितिका सदस्यहरू त्यसतर्फ जाने भएका छन्। हिमाञ्चल प्रदेश जानुपर्ने कारणमा भनिएको छ वन्ध्याकरणको विधिबाट बाँदरको संख्या नियन्त्रण गर्न सकिन्छ। यसबारे अध्ययन गर्न विज्ञ वा प्राविधिक होइन, सांसदहरू आफै त्यहाँ जान लागेका छन्। यसका लागि 20 जना सांसद बाँदरको परिवार नियोजनबारे अध्ययनका लागि जान खुट्टा उचालिसकेका छन्। यसको नेतृत्व कृषि समितिका सभापति आरजू राणाले गर्दै हुनुहुन्छ। मर्यादा बाहिर गएर कूटनीतिक व्यवहार गर्ने, आफू खुसी भ्रमण गर्ने गराउने यो स्थितिमा सांसदहरूले नै प्रश्न उठाएका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरूले आफ्नो क्षेत्राधिकार मिचेर घुमफिरदेखि कूटनीतिक व्यवहार समेत आफै गर्न थालेपछि समितिका कार्यशैलीलाई लिएर प्रश्न उठ्न थालेको छ। कानुनले दिएको क्षेत्राधिकार समेत वास्ता नगरी कतिपय समितिहरूले त कूटनीतिक व्यवहार पनि आफू खुसीले गर्न थालेका छन्। पुस 26मा बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा त सभापति डाक्टर आरजु राणा देउवाले भारतीय दूतावासलाई पत्र नै लेखेको र त्यहाँबाट राम्रो रेस्पोन्स आएको कुरा गौरव गर्ने शैलीमा राखिन्, जबकि समितिको सभापतिले यस्तो पत्राचार गर्नु मर्यादा र कानुन विपरीत हुन्थ्यो।
किसानहरूको प्रड्युस नष्ट गर्ने बाँदरलाई चाहिँ अब कसरी म्यानेज गर्ने भनेर अलिकति हाम्रो मित्र राष्ट्र भारतको राजदूत साहबलाई चिठी लेखेको थिएँ, उहाँले रिस्पोन्स गर्नुभएको छ।
नेपालमा बाँदरले कृषि बालीमा पुर्याएको क्षति र बाँदर नियन्त्रणबारे अध्ययन गर्न सभापति राणाले भारत हिमाचल प्रदेश जाने इच्छा राखेको बताएकी थिएन। उनले भारतीय राजदूतलाई लेखेको पत्रको रेस्पोन्स पनि आएकोमा खुसी जस्तो भाव प्रकट गरेकै थिएन। कृषि समितिको नेतृत्व गर्दै गएको असोजमा सभापति राणा बङ्गलादेश पनि टोली लिएर पुगेकै थिएन। तर समितिको टोली बङ्गलादेश गएपछि मात्रै कतिपय समितिका सदस्यहरूले थाहा पाएका थिए। एक सांसदका अनुसार समितिको शैली मनपरी ढङ्गको हुँदै गएको छ। कानुन समितिका सभापति विमला सुवेदीले पनि एउटा एनजिओसँग कुराकानी मिलाएर गतिविधि गर्न खोजिरहेकी छिन्। सांसद अन्तर्गतका विषयगत समितिका क्रियाकलाप र चलखेल सभामुख देवराज घिमिरेलाई नै थाहा हुन छाडेपछि गएको आइतबार उनले सबै विषयगत समितिका सभापतिहरूलाई आफ्नो सचिवालयमा बोलाएर आफू खुसी क्रियाकलाप नगर्न सचेत गराएका थिए। कृषि समितिका सभापति डाक्टर राणाले भने संसदलाई छलेर आफू खुसी भारतीय दूतावास मार्फत कुरा मिलाएर भारत जाने तयारी गरिसकेको एक सांसदले जानकारी दिएका छन्। यसका लागि 20 जना जति सांसदले मन्जुरी पनि दिएका छन्। केहीले भने भारत जाने इच्छा देखाएका छैनन्।
म नजाने भने इन्डियातिर के घुमिरहनु, गएपछि अलि राम्रो ठाउँ गर्नु। मैले इच्छा जाहेर गरिनँ। मलाई सोध्नु लाग्यो, जाने भए नाम लेख्नु पऱ्यो भने चाहिँ म जान्न।
समितिमा के एउटा चाहिँ बाँदरको तालिमको लागि चाहिँ इन्डिया जाने भन्ने कुरा आएको छ। त्यो विषयमा चाहिँ अब कहिले जाने त्यो डेट फिक्स भएर आएको छैन होला जस्तो लाग्छ। जाने नै हो, के भने सभामुखकै आदेशबाट हो।
समितिका सभापतिले दूतावासहरूसँग पत्र सम्बन्ध राखेको, कुराकानी गरेको आदिबारे समितिका सदस्यहरूले चाहिँ अनभिज्ञता प्रकट गरेका छन्। कृषि समितिका सांसद अमृतलाल राजवंशीले कूटनीतिक प्रोटोकल मिचेर सभापतिहरूले नै आफू खुसी विदेशी दूतावासमा पत्र लेख्ने, संसद छल्ने क्रियाकलाप भइरहेकोमा असन्तुष्टि प्रकट गरेका छन्।
हामीले भनेको सभामुखलाई कुनै पत्र यदि मानिलिउँ कुनै कूटनीतिक नियोगबाट आए पनि त्यो भनेको हामीले सभामुखलाई बुझाउने हो। सभामुखले आदेश दियो भने त्यसपछि हामीले अगाडि कारबाही चलाउने, त्यसपछि सभामुखको कार्यालयबाट परराष्ट्रबाट मार्फत भएर जाने हो।
सोझै गर्न मिलेन हैन?
त्यो सोझै मिल्दै मिल्दैन, त्यो त हाम्रो देशको कूटनीतिक कुराले पनि मिल्दै मिल्दैन।
समितिका सभापतिले कूटनीतिक व्यवहार गर्न पाउँदैनन्, नियमावली पनि बाधक। प्रतिनिधि सभा नियमावली 2079 को नियम 173 ले विषयगत समिति सम्बन्धी व्यवस्था गरेको छ, जसमा भनिएको छ नेपाल सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाबदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिन समेतका लागि संविधानको धारा 97 बमोजिम प्रतिनिधि सभामा समितिहरू रहनेछन्। यो नियमले पनि विषयगत समितिहरूको काम विदेशी नियोग, दूतावास आदिमा पत्राचार गर्ने, रेस्पोन्स खोजेर विदेश दौडामा जाने भन्ने देखाउँदैन। समितिको काम सरकारले गरेको कामको अनुगमन र मूल्याङ्कन गर्ने प्रश्न उल्लेख छ। तर संसदका विषयगत समितिहरूको ध्यान चाहिँ विदेश भ्रमणको रमाइलोमा अल्झेको जस्तो देखिन्छ। नियम 178मा विषयगत समितिका काम, कर्तव्य र अधिकारबारे उल्लेख छ, जसमा कदेखि यहाँसम्म 10 बुँदा छन्, जसमा कतै पनि विषयगत समितिले परराष्ट्र मन्त्रालय छरेर विदेशीसँग व्यवहार गर्न पाउने भन्ने उल्लेख छैन। गएको असोजमा कृषि समितिको टोली बङ्गलादेश पुगेको थियो। बङ्गलादेशले कृषिमा आत्मनिर्भर हुन अपनाएको विधिको अध्ययन गरेको थियो। अहिले कृषि समितिको टोली भारतको हिमाचल प्रदेशमा बाँदरको बन्ध्याकरण गर्ने परियोजनाको अध्ययन गर्ने योजना बनाएको छ। बन्ध्याकरण विधि नेपालमा पनि उपयुक्त हुन सक्छ भनेर स्वदेशी विज्ञहरूले कुनै राय दिएको कुरा हालसम्म सार्वजनिक भइसकेको छैन।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ प्राणीशास्त्री बाँदर विज्ञ प्राध्यापक डाक्टर मुकेश कुमार चालिसालाई। उहाँले बाँदरबारे विद्यावारिधि समेत गर्नुभएको छ। उहाँसँग कुराकानी गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर नमस्कार।
अब डाक्टर साहबलाई मेरो पहिलो प्रश्न के भने, खास गरी अब यो बाँदर नियन्त्रणको ज्ञान लिन नेपालका 20 जना सांसदहरू हिमाचल प्रदेश भारत जाँदै हुनुहुन्छ। बाँदर नियन्त्रणको ज्ञान विधि विज्ञ वा प्राविधिकहरूले लिने हो कि अथवा सांसदहरूको समूहले लिने हो?
अब लिन त प्राविधिकहरूले लिएको भए त्यो फलदायी हुन्थ्यो।
हजुर।
जस्तो नेपालका निकुञ्जका कर्मचारीहरू अथवा वन विभागका कर्मचारी अथवा भेटनरी डाक्टर अथवा म जस्ता बाँदरमा अध्ययन गर्ने मान्छे यस्तोसँग लिएर गएर अथवा उहाँहरूलाई पठाएर अध्ययन गरेको भए चाहिँ नि एउटा समग्र अध्ययन हुन्थ्यो।
हजुर। हजुर।
यो चाहिँ नि खालि अब घुम्ने ओर्ने, थाहा पाउने, गफ गर्ने बाटो हुने भयो।
अनि बन्ध्याकरण उपयुक्त विधि हो भन्ने थाहा पाउनका लागि तपाईँले भने जस्तै अब यसको अध्ययन गर्न 3-4 जना प्राविधिकहरूको समूह बनाउनुको सट्टा यो 20 जनाको सांसद समूह आफै हिमाचल प्रदेश जानुमा तपाईँले सुझबुझ कतिको देख्नु भएको छ?
अब यो त यस्तो हो, पहिलो कुरा त वन्यजन्तु सबैमा बन्ध्याकरण उस्तै किसिमले हुँदैन।
हजुर।
फेरि बाँदर मान्छेसँग धेरै नजिकको प्राणी भएको हुनाले धेरै चलाख हुन्छ।
हजुर।
त्यसले गर्दा बाँदरलाई समात्न त्यति सजिलैसँग हामीले परिवार नियोजन अथवा अस्पतालमा लाइन बस्न आओ भने जसरी आउँदैनन्। त्यसकारण पहिलो कुरा त सबभन्दा समस्या भएका क्षेत्रका बाँदरको अध्ययन हुनु पर्यो।
हजुर।
त्यो अध्ययन भइसकेपछि अनि के गर्दाखेरि ठिक होला भनेर बुझ्नु पर्यो। अब हिमाचल प्रदेशमा एउटा किसिमको दुःख होला, नेपालमै हेर्दाखेरि पनि कुनै ठाउँमा मन्दिरमा दुःख छ भने कुनै ठाउँमा मकै बालीमा दुःख छ, कुनै ठाउँमा तिनै बाँदरहरूले स्कुल जाने केटीहरूलाई अथवा केटाकेटीहरूलाई तर्साएर दुःख दिएका छन्।
हजुर। हजुर। हजुर।
त्यो हुनाले यो दुःखको तरिका फरक फरक भएको हुनाले यो जीव विज्ञान बुझेको होइन, वन क्षेत्रमा काम गर्ने र दुःख पाएका अथवा धेरै पीडा भएका क्षेत्रका किसानहरूलाई लैजाने हो भने बल्ल त्यो केही फलदायी हुन सक्छ, एउटा कुरा।
हजुर।
अनि दोस्रो कुरा, नेपालमा 3 थरीका, 3 जातका, 6 उपजातका बाँदर छन्। अब नेपालमा दुःख दिएको बाँदर जस्तै हिमाचल प्रदेशको बाँदर एउटै जातको हो कि होइन, अब त्यसलाई उस्तै स्वभाव छ कि छैन।
हजुर।
र नेपालमा पनि मध्य पहाडमा बढी दुःख पाएका छन्। मध्य पहाडमा नेपालको संरक्षित वन्यजन्तुमा को लिस्टमा परेको पहरे बाँदर पनि छ।
हजुर।
अब पहरे बाँदरलाई हामीले त्यसो गर्न अन्तर्राष्ट्रिय नियमले पनि मिल्दैन, किनभने हाम्रो देशकै कानुनले त्यसलाई गैँडा, बाघ, हात्ती सरह मान्यता छ।
हजुर।
भनेपछि अब सांसदहरूले नै बाँदरको जात उपजात चिन्नुहुन्छ, उहाँहरूलाई नै सबै थाहा छ भनेदेखि त अब विज्ञहरूको के आवश्यकता रहेर होइन भने चाहिँ त्यो सम्बन्धित विषय जान्ने मान्छेहरू गएको भए बढी फलदायी हुन्थ्यो।
हजुर। हो। अब तपाईँले भने जस्तै बाँदरले नालीमा यो बाली नाली खाएर चाहिँ खास गरी क्षति गरेको छ भन्ने कुरामा कुनै पनि किसिमको शङ्का त भएन। तपाईँको विचारमा बन्ध्याकरण गर्ने विधि नेपालमा उपलब्ध हुन्छ कि हुँदैन? यो के छ, उपयुक्त छ यो विधि?
अब पहिलो कुरा त बाँदरलाई समात्नलाई बन्ध्याकरण गर्नको लागि त्यसरी सम्भव छैन अरू जनावरलाई जस्तो।
हजुर।
बाँदरहरू धेरै चलाक हुने हुनाले तपाईँले एक दिनमा एउटालाई समात्नु भयो भने अरू भागिहाल्छन्, समात्न सक्नुहुन्न। त्यसले गर्दा धेरै दिन धेरै समय लाग्न सक्छ, पहिलो कुरा।
हजुर।
दोस्रो कुरा, बाँदरमा बन्ध्याकरण गरिसकेपछि त्यसमा पर्ने असर के हो त भनेर अध्ययन भएको छैन।
हजुर।
यदि बाँदर भोलि भट्टाभट जङ्गलमा मर्न थाले भने भोलि फेरि संरक्षणमा लागेका मान्छेहरू कराउन थाल्छन्, अनि त्यस अवस्थामा सरकारले के भनेर जवाब दिन्छ?
हजुर।
र अर्को कुरा, फेरि नोक्सानी भएकै कुरा पनि अब कुरा त हो, किसानहरू उठीबास लागेको छ, तर को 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 लागेको छ त? एउटा गाउँमा 200-300, 100-200 परिवार होला, तिनीहरूमध्ये सबै त होइन होला, त केही होलान्। केहीलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर सोच्न छाडेर यो कोरो एउटै नियम लागू गरेर बन्ध्याकरण गर्दै ठिक हुन्छ भन्नु चाहिँ नि गलत हो।
अब कृषि समितिको सभापति डाक्टर आरजु राणाले विगत 6 महिनादेखि नै बाँदरको बन्ध्याकरण गर्ने कुरामा निरन्तर रूपमा उहाँले यो रटान पनि लगाइरहनु भएको छ। घरिघरि भारतीय दूतावासमा यस सम्बन्धमा आफूले कुराकानी पनि गरिसकेको भनेर कूटनीतिक मर्यादा विपरीत पनि उहाँले यस खालका गतिविधिहरू पनि गरिरहनु भएको छ। उहाँको यो निरन्तरको प्रयासलाई तपाईँले कसरी लिनु भएको छ?
अब त्यो त अब भारतीय दूतावासलाई सम्पर्क गरेर उहाँले चाहिँ त्यो एउटा भनौँ न राजनीतिक अथवा मैत्रीपूर्ण भ्रमण गराउनु एउटा पक्ष रह्यो।
हजुर।
भारतीय दूतावासमै दुःख दिने बाँदरलाई उनीहरू भारतीयहरूले नसकेर नेपालको निकुञ्जलाई गुहारेका थिए।
हजुर
त्यो भारतीय दूतावासमा 20-25वटा बाँदरले दुःख दियो भनेर उनीहरूले नेपालको निकुञ्ज र विज्ञहरूलाई बोलाएका थिए, तर उनीहरूले केही गर्न सकेनन् र पछिबाट यहाँबाट समातेर अन्त लगिदिया हो भने त्यसले गर्दा अन्त लगेको ठाउँमा समस्या भयो।
हजुर हजुर
भनेपछि अब उनीहरूले कति सक्लान् एउटा कुरा। अब समाचारकै कुरा गर्ने हो भने त भारतमा मार्न पनि छुट दिएको छ, बन्ध्याकरण गर्न पनि छुट दिएको छ।
हजुर
भनेपछि त एक टाका त उनीहरू 250 रुपियाँ लिनुहोस्, एउटा बाँदर मार्नुहोस् भन्थे। अब नेपालमा बाँदर मार्न पाइने हो कि होइन, अथवा नेपालमा औषधिजन्य काममा पो प्रयोग गर्ने हो कि, त्यतातिर पो सोच्नु पर्थ्यो।
हजुर
हामीले त त्यो अब राजनीतिक व्यक्तित्वहरू गएर सिकेर त के होला र?
हजुर।
उहाँहरूले त आउनुहुन्छ, भ्रमण गर्नुहुन्छ, जानुहुन्छ, ठिकै छ, तर त्यसले त कुनै फलदायी परिणाम ल्याउला जस्तो लाग्दैन।
अब नेपालका ल मेकरहरू आफै बन्ध्याकरण विधि अध्ययन गर्न जान लाग्नु भएको यो प्रसङ्गबारे हामीले कुराकानी गऱ्यौँ। अब यसअघि सांसदहरू बङ्गलादेश पुगेर त्यहाँ कृषिमा आत्मनिर्भर हुनका निमित्त भनेर ज्ञान लिनुभयो उहाँहरूले, होइन? अनि सांसदहरूको यस्तो भ्रमणले नेपालको कृषिमा कुनै किसिमको सुधार देखिएको हालसम्म हामीले पाएका छैनौँ। अब तपाईँले यो किसिमको प्रयासले नेपालको कृषिमा सुधार हुन्छ होला भन्ने ठान्नु भएको छ, के लाग्छ तपाईँलाई?
मलाई त लाग्दैन। किन भन्नु भने पहिलो कुरा त सम्बन्धित विज्ञ होइनन् उहाँहरू, र सबै सांसदहरू जो जो जाँदै हुनुहुन्छ उहाँहरूको क्षेत्रमा बाँदरले दिएको दुःख बारेमा साँच्चीकै अनुभूति अथवा ज्ञान छ कि छैन।
हजुर।
तर यो चाहिँ कस्तो भने सस्तो लोकप्रियताको लागि अब चुनावी माहौललाई विचार गरेर होइन हामीले पनि गरेका थियौँ भन्ने मात्रै हो। त्यसो भए त हाम्रो देशका सांसदहरू चाहिँ चीन पनि जानुभयो, त्यहाँको विकास हेर्नुभयो, प्रतिरोपनी जग्गामा कति धान उत्पादन हुन्छ हेर्नुभयो, तर यहाँ ल्याएर त त्यसलाई सुधार गर्न सक्नु भएन।
हो। हजुर।
यसको मतलब के भने उहाँहरूले नियम कानुन अलि राम्रो, जनप्रिय, जनतालाई फाइदा हुने बनाइदिएको खण्डमा त त्यसै बन्छ नि।
हो।
तर उहाँहरूले चाहिँ त्यसरी अब प्राविधिक विषयहरूमा पनि चासो राख्नु राम्रो कुरा हो, तर आफै जान्ने भएर अगाडि बढ्नु चाहिँ नि ठिक होइन।
अब यो बन्ध्याकरण विधि कति सस्तो छ, कति व्यवहारिक छ, यसबारे पनि अलिकति हामीलाई बताइदिनुहोस् त।
बन्ध्याकरण पनि कस्तो भन्नु भने मान्छेमा जसरी पहिला पहिला गर्दाखेरि जसरी विभिन्न बाधा अवरोध आयो, मान्छेहरूमै रोग व्याधको समस्या देखियो र उपयुक्त भएन, त्यस्तै वन्यजन्तुमा गर्नको लागि त अझ बढी ज्ञानको आवश्यक छ र त्यो ज्ञान भनेको फेरि सबै वन्यजन्तुमा एउटै लागू हुँदैन।
हजुर। हजुर।
त्यस्तो अवस्थामा अब यो बाँदरलाई कुन खालको गर्न जरुरी छ, कस्तो गर्न जरुरी छ, त्यसले गर्दा बाँदरलाई पनि दुःख नहोस्, बाँदर पनि अनावश्यक नमरोस्। होइन भने त कस्तो भने अस्ति नै बाँदर पाल्न पाइन्न भन्ने नाममा सबै थुनेर पालेका बाँदरलाई उहाँ नागार्जुनको पहाडमा लगेर छोड्दा उनीहरूको बानी परिसकेका हुनाले बाटा बाटामा मागेर खान थाले र त्यसपछि उनीहरू बिस्कुट र चाउचाउ खाएर हुर्किएका बाँदरहरू, गाजर खाएर हुर्किएका बाँदर जङ्गलमा नपाएपछि भटभट मरे। भनेपछि त संरक्षणको नाममा त्यो जसरी गल्ती गरियो, अहिले पनि बन्ध्याकरणको नाममा हामीले विभिन्न परीक्षण र विभिन्न धारणाहरू र विभिन्न प्राविधिक कारणहरू र नियोजनका उपायहरू नखोज्दै त्यसो गर्न थालियो भने भोलि मरेर जनावरहरू होइन वन जङ्गलमै रोग व्याध फैलिने र अरू महत्त्वपूर्ण जनावरहरूलाई पनि दुःख दिने सम्भावना रहन्छ।
हजुर। कति कति सस्तो छ यो विधि, यसबारे पनि बताइदिनुहोस् त, किनभने हाम्रो देशमा यो पार लाग्ने विषय हो कि होइन?
अब सस्तो त अब यस्तो भयो, नेपालमा सस्तो भन्ने कुरा त केही पनि रहेन।
हजुर।
अब साँच्चीकै कति सस्तो हुन्छ त्यो भारतमा होला, नेपाल आइपुग्दा त्यसको कस्ट कति महँगो हुने हो।
हजुर।
र त्यसपछि फेरि यो साह्रै प्रचलित नभएको हुनाले धेरैजनालाई थाहा छैन। थाहा नभएको अवस्थामा अब अचम्मका कुराहरू गर्नको लागि र उठीबास लागेको बाँदर पीडित ठाउँका मान्छेले जति पनि हाल्न सक्लान्, त्यस्तो अवस्थामा यसमा अनावश्यक आर्थिक चलखेल हुने सम्भावना पो बढी देख्छु म।
हजुर। हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, कृषि समितिले खास गरी बाँदर बन्ध्याकरण गर्नको निमित्त 20 जना सांसदहरूलाई भारतको हिमाचल प्रदेशमा लाने भएको जुन यो प्रसङ्ग छ, यसबारे हामीले कुराकानी गऱ्यौँ। यसबारे थप संवाद पनि हामीले कुराकानी सँगै गरेका छौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, प्रहरीको कारगेट अघि पछि लगाएर साइरन बजाउँदै सहरमा ध्वनि प्रदूषण मचाएर गृहमन्त्री नारायण काजी श्रेष्ठ ओहोर दोहोर गर्छन्। भाषण यस्तो गर्छन् कि मानव देशले त तिनै लोकमा नपाउने गृहमन्त्री यही पटक पाएछ। आफै भन्छन् बकपक गर्ने समय हामीसँग छैन। यिनको कुरा सुन्दा लाग्छ फटाहा त लगाउने श्रीकाजी रहेछन् एक। दुर्भाग्य यो छ कि काठमाडौँमा टोले गुण्डाहरूको आतंकले व्यवसायीहरू हैरान छन्। व्यवसायीको कठालो समाउने, कुट्ने, थर्काउने, हप्ता असुली गर्ने जस्ता काम गुण्डाहरूका लागि सामान्य हो। टोले गुण्डा तह लगाउन नसक्ने गृहमन्त्रीका कुरा चान्चुन छैनन्। एउटै गुण्डाले एक पटक होइन, दुई पटक होइन, पटक पटक हैरान पारिसक्यो। देशको गृह प्रशासन खै के सङ्कलन गरिरहेको छ? ठमेलमा सानु भाइ भनिने युवराज गुरुङको गुण्डाराज कस्तो छ त? यो विशेष रिपोर्ट हेर्नुहोस्।
पछिल्लो केही वर्ष यता काठमाडौँको ठमेलमा सुस्ताएको गुण्डाराज फेरि बिउतिन थालेको छ। प्रहरी इन्काउन्टरमा मारिएका गुण्डा नायक कुमार श्रेष्ठ घैँटेको प्रमुख सहयोगी सानुभाइ भनिने युवराज गुरुङ सहितको समूह ठमेलमा गुण्डाराजमा सक्रिय हुन थालेको हो। कुनै बेला कुमार घैँटेको समूहमा क्रियाशील रहेका नुवाकोट ककनी 5 का गुरुङले यति बेला राजधानीको ठमेलमा छुट्टै समूह बनाएर गुण्डागर्दी गरिरहेका छन्। गुरुङको समूहले राजधानीका रात्रिकालीन रेस्टुरेन्ट, क्लब, डान्स बारमा हप्ता असुली गरिरहँदा गएको शनिबार मात्रै ठमेलको प्लेबाई क्लबमा वितण्डा मचाएको छ। गुरुङ सहितको समूहले क्लबको पार्किङमा एक युवकमाथि निर्घात कुटपिट गरेको घटना बाहिरिएको हो। सीधा कुरालाई प्राप्त भिडियोमा देखिएका सानुभाइ शेरलाल पौडेल र नुवाकोटकै कमल तामाङले एक युवकलाई मरणासन्न हुने गरी कुटपिट गरेको देखिन्छ। कुटपिटमा संलग्न गुरुङसहित 7 जना विरुद्ध पीडित युवाले ज्यान मार्ने उद्योग मुद्दामा प्रहरी वृत्त दरबार मार्गमा उजुरी समेत दिएका छन्। पीडितको उजुरीपछि समूहका विश्व लामा पक्राउ परेका छन्, तर गुरुङसहित अन्य व्यक्ति भने फरार छन्। यसअघि केही तत्कालीन प्रहरी प्रमुखहरूले राजधानीमा गुण्डागर्दी गर्ने गुण्डाहरूमाथि इन्काउन्टर गरेपछि केही समय ठमेल शान्त थियो, तर अहिले फेरि गुण्डाराज मौलाउन थालेपछि ठमेलका व्यवसायीहरू समेत आतंकित बनेका छन्। सबक सिकाउने भन्दै प्रहरीले हतकडीसहित ठमेल घुमाएका गुण्डा फेरि कुटपिटमा संलग्न। सानुभाइ भनिने युवराज गुरुङकै समूहले यसअघि 22 असारमा ठमेलस्थित क्लब ओम्नियाका सञ्चालकमाथि क्लबमै कुटपिट गरेको थियो। त्यसबेला काठमाडौँ प्रहरीले घटनामा संलग्न युवराज गुरुङसहित 8 जनालाई पक्राउ गरेको थियो। प्रहरीले त्यसबेला नुवाकोट 5 ककनीका निरज गुरुङ, नुवाकोट पञ्चकन्या गाउँपालिका 5 का कमल तामाङ, काठमाडौँ टोखा नगरपालिका 10 का विक्रम अधिकारी, तनहुँ ब्यास नगरपालिका 2 का सुभाष कायस्थ, सुरज कायस्थ, शेरलाल पौडेल, रघु तामाङ तथा विनोद तामाङलाई पक्राउ गरेको थियो। पक्राउ परेकाहरूलाई सबक सिकाउने भन्दै ठमेल क्षेत्रमा हतकडीसहित घुमाइएको थियो। उनीहरू गत साउन 10 मा धरौटीमा छुटेका थिए। त्यही समूह फेरि ठमेलकै क्लबमा कुटपिटमा संलग्न भएको छ। कुमार घैँटे समूहका गुरुङ तिनै व्यक्ति हुन् जसले 67 सालमा नुवाकोटका निर्माण व्यवसायी अनिल श्रेष्ठलाई गोली हानेका थिए। गोली हानी फरार भएका गुरुङलाई 72 सालमा प्रहरीले पक्राउ गरेको थियो। त्यसबेला प्रहरीले उनको साथबाट लोड गरिएको पेस्तोल समेत बरामद गरेको थियो। गुरुङकै समूहले 78 सालमा नुवाकोट निवासी निर्माण व्यवसायी जितबहादुर कार्कीमाथि समेत आक्रमण गरेको थियो।
दर्शक महानुभावहरू, चरी र घैँटेको इन्काउन्टरपछि पलायन भएका र सुस्ताएका गुण्डाहरू फेरि सलबलाउन थालेका छन् र पछिल्लो समय ठमेलमै घटेका यी दुई घटनाले पनि यसलाई पुष्टि गर्छ र विभिन्न क्लबहरूमा पुगेर धम्क्याउने र हप्ता असुली गर्ने जस्ता घटनाहरू काठमाडौँमा यति बेला बढ्न थालेका छन्। यसको नियन्त्रणका लागि प्रहरी प्रशासनले आफ्नो सक्रियता बढाउनु पर्ने अवस्था आइसकेको छ। अन्यथा यसरी गुण्डाराज चलाउनेहरूको मनोबल झन्झन उच्च हुन जाने किसिमको देखिएको छ। यो उच्च हुन जाने निश्चित पनि देखिन्छ। त्यसकारण प्रहरी प्रशासनको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ, गृह प्रशासनको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ यो रिपोर्ट मार्फत। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। नेपालका 200-300 सूचीकृत कम्पनीको सेयर कारोबार गर्न नेप्से बाहेक अर्को स्टक चाहिँदैन भन्दै अर्थमन्त्रीले नयाँ स्टकका लागि बाटो फुकाएर सरकारलाई चाँडै प्रक्रिया अघि बढाउनु भनेर निर्देशन नै दियो। यो प्रक्रियामा धेरै सांसदहरूले भनेका थिए यो नीतिगत भ्रष्टाचार हो। अहिले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति त्यही अर्थ समिति भन्दा पनि विवादास्पद र माफिया पोस्ने शैलीले अघि बढेको छ। यो समितिले त मेडिकल माफियाको आँसु पुछ्न नेपालको ऐनलाई नालामा फालेर बन्द भइसकेको नर्सिङ कलेज चलाउन दिनु भनेर निर्देशन पो दिन्छ। देशमा ऐन कानुन के छ यो समितिलाई मतलब छैन। उसलाई त कुन चाहिँ शिक्षाको व्यापारीले नाफा कमाउन पाएन भन्ने मात्रै चिन्ता जस्तो देखियो। यो रिपोर्ट हेर्नुहोस्।
संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 विपरीत शिक्षा मन्त्रालयलाई विवादित निर्देशन दिएको छ। मापदण्ड नपुगेर 3 वर्ष अघि नै बन्द भइसकेका नर्सिङ कार्यक्रम सञ्चालन गर्न समितिले बुधबार शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो, जुन चिकित्सा शिक्षा ऐन 2075 विपरीत छ।
यो समितिले दिएको निर्देशनमा भनिएको छ, मेडिकल डेन्टलतर्फ कार्यक्रमहरू पूर्व सुचारू रहन्, तर नर्सिङतर्फ भर्ना अवरुद्ध हुनु अव्यवहारिक देखिएकाले यथावत भर्ना लिई कक्षा सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत सिटिभिटीलाई निर्देशन गर्ने। समितिको यो निर्देशन हेर्नुहोस्। अब यो चिकित्सा शिक्षा ऐनको दफा 12 हेर्नुहोस्। दफा 12 को उपदफा 1 कमा विद्यार्थीको पढाइ र अभ्यासको लागि मेडिकलतर्फ कम्तीमा 300 तथा डेन्टल र नर्सिङतर्फ 100 शय्याको अस्पताल सञ्चालन नभएसम्म सम्बन्धित विषयको कुनै कार्यक्रम सञ्चालन गर्न अर्थात् नर्सिङ कलेज सञ्चालन गर्न कम्तीमा 100 शय्याको आफ्नै अस्पताल हुनुपर्ने व्यवस्था छ। त्यस्तै ऐनको दफा 44 को उपदफा 1 मा भनिएको छ, ऐन प्रारम्भ हुनुभन्दा अघि आफ्नो अस्पताल सञ्चालन नभए पनि शैक्षिक कार्यक्रम सञ्चालन गरेका शिक्षण संस्थाले यो ऐन प्रारम्भ भएको 2 वर्षभित्र स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड अनुसार अस्पताल सञ्चालन गर्नुपर्ने हुन्छ। उपदफा 2 मा ऐन प्रारम्भ हुँदाका बखत सञ्चालनमा रहेका वा स्थापना भई सञ्चालन हुने क्रममा रहेका शिक्षण संस्थाले यस ऐन बमोजिम कायम गर्नुपर्ने पूर्वाधार तथा मापदण्ड पूरा नगरेको भएमा यो ऐन भएको मितिले 2 वर्षभित्र त्यस्तो पूर्वाधार तथा मापदण्ड कायम गर्नुपर्नेछ। तर संसदीय समितिले भने ऐनको विपरीत मापदण्ड नपुगेका मेडिकल कलेजलाई पनि नर्सिङतर्फको लाइसेन्स बाँड्ने बाटो खुला गरिदिएको छ। चिकित्सा शिक्षा ऐन जारी हुनुभन्दा अघिसम्म एउटा सरकारी हस्पिटललाई देखाएर 7-8 वटा निजी संस्थाहरूले विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षाका लागि पठाउने गर्थे। एकातिर सरकारी अस्पताल प्रयोगशाला बनेका थिए भने अर्कोतिर विद्यार्थीहरूले धेरै सिक्न पाउने व्यवस्था थिएन। विद्यार्थी सरकारी अस्पतालमा पठाउने, विद्यार्थीहरूले प्रयोगात्मक शिक्षा पाए पनि नपाए पनि मेडिकल कलेजले सर्टिफिकेट बाँड्ने गर्थे। सोही कारण स्वास्थ्य जनशक्तिको गुणस्तर खस्किँदो अवस्थामा पुगेपछि ऐन मार्फत रोक लगाइएको थियो। गुणस्तरमा समस्या आएको भन्दै मेडिकल कलेजलाई आफ्नै अस्पताल हुनुपर्ने मापदण्ड संसदले नै गरेको हो। यो ऐनले अस्पताल बनाउन रोक लगाएको छैन। गुणस्तर सुधारका लागि मापदण्ड पूरा गरेपछि पुनः नर्सिङ कार्यक्रम सञ्चालन गर्न सकिने व्यवस्था गरिएको छ। तर ऐनमा भएको व्यवस्था विपरीत अहिले संसदीय समितिले निर्देशन दिएको छ। चिकित्सा शिक्षा ऐन 2075 फागुन 10 देखि लागू भएको हो। यो ऐन कार्यान्वयनमा आएसँगै मापदण्ड पुर्याउन नसकेका 64वटा नर्सिङ कार्यक्रम 2077 सालमा बन्द भएका थिए। पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल संयोजकत्वमा उपसमिति स्वार्थ प्रेरित भन्दै रासोपा सांसदको विरोध। सिटिभिटी र चिकित्सा शिक्षा आयोगबीच पीसीएल नर्सिङको सम्बन्धन, नियमन र मापदण्ड आदिको विषयमा देखिएका विवादलाई विस्तृत अध्ययन गर्न भन्दै समितिले शिक्षा मन्त्री हुँदा विवादित छवि बनाएका सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। समितिले कोरोनाको कारण देखाएर थप 2 वर्षभित्र पूर्वाधार मापदण्ड पूरा गर्ने अवधि दिने गरी नर्सिङ कार्यक्रम सञ्चालन गराउन संसदीय समितिलाई सुझाव दिएको थियो। उक्त उपसमिति र समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसिमा कार्की पनि सदस्य छन्। सामाजिक सञ्जालमा उनले आफ्नो सहमति बिना नै उक्त निर्देशन दिइएको भन्दै विरोध जनाएकी छिन्। सांसद कार्कीले उक्त निर्देशनलाई अवैधानिक प्रतिनिधि सभा नियमावली र शिक्षा स्वास्थ्य संसदीय कार्यविधि विपरीत भएको बताएकी छिन्। ऐनमा लेखेको कुरा समितिको निर्देशन र आदेशले काट्न मिल्छ। चिकित्सा शिक्षा ऐन 2075 विपरीत संसदीय समितिले निर्देशन दिन नमिल्ने कानूनका जानकारहरू बताउँछन्। यस्तै चिकित्सा शिक्षा आयोगले पनि समितिले दिएको निर्देशनमाथि प्रश्न उठाएको छ। आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अञ्जनी कुमार झाले कानून संशोधन नगरेसम्म समितिको निर्देशन कार्यान्वयन सम्भव नभएको बताए। उनका अनुसार ऐन विपरीत समितिले निर्देशन दिन मिल्दैन। ऐनमा भएको व्यवस्था समितिको निर्देशन र आदेशले काट्न नसक्ने उनको भनाइ छ। यता संसदीय समिति सभापति भानुभक्त जोशीले भने विद्यार्थीको हितलाई ध्यानमा राखेर निर्देशन दिइएको बताएका छन्। उनले कानुन नमिच्ने गरी निर्देशन दिएको दावी समेत गरे।
ऐनको विपरीत गरेकै छैनौँ। हामीले के गरेका छौँ त भन्दाखेरि त कमसेकम यस्तो विपत्ति आइपर्यो, सबै बेला हामीले कोभिडलाई शून्य समय मान्यौँ। त्यो कारणले त वास्तवमा जो आयोगको ऐनमा व्यवस्था थियो त्यो व्यवहारिक भएन छ। व्यवहारिक भएको भए त यिनले बनाउँथे, जस्तो 2 वर्षभित्र बनाऊ भने सकेन नि त वास्तवमा।
नेपाल नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार अहिले पनि करिब 30,000 नर्सहरू बेरोजगार छन्। उनीहरूलाई व्यवस्थापन गर्नु अहिलेको प्रमुख चुनौती हो। पर्याप्त तलब सुविधा र रोजगारी नपाउँदा ठूलो संख्यामा नर्सहरू बेरोजगार भएर विदेशिन बाध्य छन्। तर स्वास्थ्य मन्त्री भने नेपालमा जनशक्ति अभाव भएको रटान लगाइरहेका छन्। स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतले पटक पटक चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्ने अभिव्यक्ति दिँदै आएका थिए। उनकै चाहना अनुसार संसदीय समितिले ऐन विपरीत निर्देशन दिएको छ।
दर्शकहरू, यस सम्बन्धमा हामीले थप कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर यस विषयमा कुराकानी गर्नका लागि कोही पनि उपलब्ध हुनुभएको छैन आजका लागि। यस विषयको जवाफ हामी पक्कै पनि लिनेछौँ। यद्यपि रिपोर्टले धेरै कुराहरू बताइसकेको छ कि संसदीय समितिहरूले ऐन कानुन नै मिचेर कसरी निर्देशन दिइरहेका छन् भन्ने स्पष्ट रूपमा बताइसकेको छ। यसको जवाफ हामी पक्कै पनि लिनेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रको सडकमा पार्किङ रोक लगाएपछि यो निर्णयको स्थानीय व्यापारीले विरोध गरेका छन्। महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेपछि त्यस क्षेत्रका व्यवसायीहरूले सटर बन्द गरेर विरोध जनाए। मङ्गलबार बिहानदेखि काठमाडौँ महानगरपालिकाले न्यू रोडको कालोपत्रे सडकमा पार्किङ गर्न निषेध कार्यान्वयन गरेको थियो। महानगरपालिकाले न्यू रोडको कालोपत्रे सडकमा सवारी साधन पार्किङ निषेध गरेपछि महानगर 22, 23 र 24 वडाका व्यवसायीले सटर बन्द गरेर विरोध प्रदर्शन गरे। धर्मपथ जुद्धशालिकदेखि इन्द्रचोकतर्फको सडक खण्ड, खिचापोखरी, महाबौद्ध, वीर अस्पताल वरपरको कालोपत्रे सडकमा पार्किङ निषेध गरिएको छ। न्यू रोडको पार्किङको विकल्पका रूपमा महानगरले काठमाडौँ टावरमा निशुल्क पार्किङ सुविधा दिएको छ। उक्त टावरमा 300वटा चार पाङ्ग्रे सवारी साधन र 700वटा दुई पाङ्ग्रे सवारी साधन पार्किङ गर्न सकिने महानगरले जनाएको छ। तर व्यवसायीहरू भने त्यो पार्किङ उपयुक्त नभएको बताउँदै आएका छन्। व्यापार व्यवसाय मन्दी भएको अवस्थामा पार्किङ निषेध गरेर झन समस्या थप्ने काम भएको व्यवसायीहरूको गुनासो छ। व्यवसायीहरूका गुनासाका सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ। खास गरी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष कुमार कार्की हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
नमस्कार सर, नमस्कार, स्वागत छ यहाँलाई, धन्यवाद हजुर, धन्यवाद छ।
अब सडकमा सवारी पार्किङ गर्ने जुन नियम थियो, यो सवारी पार्क गर्ने बेथिति हटाउँदा तपाईँहरूले स्वागत गर्नुपर्नेमा किन विरोध जनाउनु भएको?
सवारीको एउटा कुरा के छ भने व्यापार व्यवसाय हिजोदेखिको चलिआएको चाहिँ 20-30 वर्ष पहिलेदेखिको चाहिँ भनौँ न गाडी अब लामो समयदेखि गाडी चाहिँ बाटो त्यहाँ चाहिँ खुलिरहेछ, चलिरहेछ, व्यवसाय चलिरहेछ होइन।
हजुर
तर त्यहाँ चाहिँ त्यसको विकल्प नदिकन चाहिँ त्यो बन्द गरियो। त्यो चाहिँ ठुलो चाहिँ समस्याको विषय हो। त्यसको विकल्प तयार पार्नु पर्थ्यो, कहाँ राख्ने भन्ने हुनु पर्थ्यो। त्यो विकल्प नदिकन बन्द गरेपछि हाम्रो व्यापार व्यवसाय चाहिँ ठप्प हुन्छ। आज चाहिँ व्यापार व्यवसाय त्यहाँ चाहिँ दसौँ हजार पसल छन् त्यो भित्र, त्यो न्यु रोड एरियाभित्र त्यो दसौँ हजार पसल व्यवसाय गर्ने घरबाट चाहिँ पनि त अब त्यो 2-2 लाख रुपियाँ 1.5 लाख रुपियाँ छ त्यहाँ भाडा पनि।
हजुर।
त्यस्तो ठाउँमा एक्कासी आएर चाहिँ केही गाडी घोडै त चढ्न नपाएपछि त्यहाँ को आउँछ त्यहाँ सामान किन्नलाई?
तर हेर्नुहोस् त, आज तपाईँहरूले जुन विरोध गर्नुभयो, यो विरोधले के भने, के सन्देश दियो भने नेपालमा राम्रो काम गर्दा मान्छेहरू उल्टै रिसाउँछन् भनेर एक किसिमको सन्देश पनि गयो र यस खालको टिप्पणी पनि भइरहेको छ।
त्यो ठुलो समस्याको विषय भयो।
त्यसो भए कि यो महानगरको गलत निर्णय हो त?
यो राम्रो काम हुँदै होइन त, हुँदै किन राम्रो काम होइन? त्यसको विकल्प नदिकन त्यसै बन्द गर्न पाइन्छ? विकल्प दिनु परेन।
विकल्प त तपाईँहरूलाई पुरानो बस पार्कमा सवारी पार्क गर्नु भनेर भनेको छ त। यो त्यहाँबाट खास गरी न्यु रोड आउन कति नै गाह्रो छ र भन्नुहोस् त?
पुरानो बसेर तपाईँ चाहिँ 15-20 मिनटसम्म, 15-20-25 मिनट आधी घन्टा हिँडेर, 15-20 मिनट हिँडेर त्यहाँ पोका लानु पऱ्यो, सामान उतार्नु पऱ्यो, व्यापारी आउनु पऱ्यो, को आउँछ त्यहाँ, को आउँछ, कसरी आउँछ भन्नु त? तपाईँ त्यति टाढाबाट पार्किङ राखेर को आउँछ अहिलेसम्म?
ठिक छ, केही दिन अलिकति असहज होला, ठिक छ, मानियो केही दिन अलिकति असहज होला, त्यसपछि त मान्छे आउन थाल्छन् नि, के फरक पर्छ र भने?
त्यो धेरै टाढा भएन, त्यो त्यस्तो टाढा त्यो आवश्यकै होइन त। त्यही पुरानो बसरको एरिया बागबजारलाई हुन्छ, तर हाम्रो न्यु रोड एरिया हुँदैन। त्यो पार्किङ कामै लाग्दैन तपाईँ त्यहाँ।
तब तपाईँहरूको माग चाहिँ के हो त? कहाँ हुनुपर्ने, कस्तो अवस्था हुनु, त्यही यथास्थितिमै हुनुपर्ने हो?
हाम्रो माग चाहिँ त्यहाँ विकल्प त्यहाँ चाहिँ सार्वजनिक जग्गाहरू छन्, सार्वजनिक जस्तो नगरपालिकाले भर्खरै नगरपालिका पुरानो नगरपालिकामा जग्गामा त्यहाँ भवन बनायो। त्यहाँ भवनमा चाहिँ पहिलाको मेयर साहबले के भन्नुभएको थियो भने, योभन्दा पहिला मेयर साहबले त्यहाँ चाहिँ पार्किङ चाहिँ गाडीको पार्किङ चाहिँ म चाहिँ त्यहाँ त्यो पुरानो नगरपालिका घरमा बनाउँछु भनेर उहाँले घोषणापत्रमा लेखिराख्नु भएको थियो।
हजुर
तर उहाँले चाहिँ आफ्नो के अरू भवन उहाँले बनाउनु भयो अहिलेको मेयर साहबले।
हजुर,
तर बनाएपछि अरू भवन बनाएपछि त्यहाँ मुनिबाट तपाईँ चाहिँ के अरे त्यो चाहिँ पार्किङ उहाँले अरू भवनलाई चाहिँ भवन बन्न चाहिँ पार्किङ तपाईँ चाहिँ राख्नुपर्ने, त्यो भवनलाई चाहिँ पार्किङ छैन, पार्किङ नबनाइकन बनाउनु उहाँहरूले। त्यसले गर्दा ठुलो चाहिँ समस्या खडा भएको छ। हेर्नु, न्यु रोड एरियामा तपाईँको व्यापार चाहिँ ठप्प हुन्छ र व्यवसायहरू यो कोभिडले र तपाईँ चाहिँ भूकम्पले छल्लिएर बल्ल बल्ल चलाउनु लागेको व्यवसायहरूलाई यो चाहिँ धाराशाही पर्ने काम हो। यो चाहिँ अप्रिय निर्णय हो। यो चाहिँ एकदम नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ खेद पर्न गर्छ।
ठिक छ। तर सडकमा यो पार्किङ गर्न दिइरहँदा सडक सुन्दर हुन्छ, सफा हुन्छ, मानिसहरूलाई आवत जावत गर्न सहज हुन्छ त? किनभने तपाईँको काठमाडौँ सफा व्यवस्थित सुन्दर बन्दैछ बल्ल तल्ल भन्ने खालको कुराहरू भइरहेको छ, हामीले पनि देखेका छौँ। यो अवस्थामा तपाईँहरूले साथ दिने कि अथवा सटर बन्द गरेर विरोध गर्ने त? यो त अलिकति मिलेन कि?
यी गाडी चाहिँ जम्मै लगेर चाहिँ अब घरबाट बाहिर ननिकाल भन्नु पऱ्यो नि उसो भए, त्यो विकल्प दिनु पऱ्यो नि त, घरबाट बाहिर ननिकाल भन्नु पऱ्यो नि त हजुर। अब उसो भए
अनि त्यसो भए महानगरले तपाईँहरूले भनेको कुरा चाहिँ किन मानेन त?
अब घरबाट गाडी ननिकाल, तिम्रो हिँड्ने गर, पैदल हिँड्ने गर, अब ढुङ्गेको जस्तो हिँड्नु पऱ्यो, पहिला जस्तो चाहिँ हिँड्न गर, गाडी लिने गर भन्नु पऱ्यो नि। गाडी त त्यहाँ विकल्प बजार एरिया भनेको बजार भनेको जहाँ पनि छ, जुनैसुकै देशमा पनि बजार एरियामा गाडी लगेर राख्ने ठाउँ हुन्छ, त्यहाँ पार्किङ हुन्छ, त्यसको व्यवस्थापन गर्नुहुन्छ। हामीले बाटोमा गाडी राख्न पाऊँ, त्यसो नपाऊँ, अस्तव्यस्त बनाऊँ भनेकै होइन, हामीले भन्दैनौँ। हामी त्यस्तो भन्ने हामी पनि मूर्ख होइनौँ त। तर बिचको विकल्प नदिकन, विकल्प बिना विकल्प 81 बन्द गरेर एउटा चाहिँ सरसल्लाह नगरिकन तब चाहिँ बन्द गरेर हाम्रो व्यवसाय धार्का हुन्छ, व्यवसाय समस्या हुन्छ भनेका त हुने। त्यति भन्न पनि हामी नपाउने हो र भनेको।
तर हेर्नुहोस् न, न्यु रोडमा सपिङ गर्न जाने ग्राहकले 200 मिटर पर चाहिँ पार्किङ गर्नु पर्यो भने त्यहाँ नकिनेर अथवा भ्रिकुटी मण्डपतिर जान्छ होला त, यो त त्यहीँ जान्छ होला। त्यो न्यु रोड जान्छु भनेको ग्राहक त न्यु रोडै जान्छ नि होइन?
200 मिटर कहाँ 200 मिटर मान्छ, 200 मिटर त्यत्रो बाटो पुरानो बस्दा त कति डिस्टेन्स भन्नु तपाईँ। त्यो पार्किङ व्यवस्था पनि काम लाग्दैन। हेर्नुहोस्, मोटरसाइकल चढेर आउँछ, आउने मान्छेले तपाईँ चाहिँ त्यत्रो बाटो चाहिँ 15-20 मिनट बाटो हिँडेर सपिङ गरेर फेरि त्यो सामान तपाईँ चाहिँ बोकेर लगेर त्यहाँ हाल्छ, कुनै सम्भव कुराहरू सम्भव छैन कि सम्भव नभएरै यो कुरा गरेको तपाईँको।
अब महानगरपालिकासँग तपाईँहरूको आज छलफल भयो कि भएन? तपाईँहरू वडा कार्यालय पनि जानुभएको थियो, यो निर्देशन सच्याउन आग्रह गर्नुभयो, के भयो त?
वडा कार्यालय हामी यहाँ बसेका छौँ। हामी अब त्यहाँ आज चाहिँ अब 22 नम्बर वडाका वडा सचिवसँग हामी कुराकानी गऱ्यौँ र भोलि चाहिँ हामी सबै चारवटा वडाका चाहिँ वडा सचिवहरू हामी त्यो गर्छौँ। हामी भोलि विरोध सभा गर्छौँ र यो चाहिँ सिस्टमले के छ भने मान्छे गाडी नै आउन नपाउने भन्ने यो दुनियाँमा कहाँ हुन्छ र भएको। गाडी बाटो खुल्ला बाटो त गाडी चलाउन बाटो बनायो नि त। बाटोको लागि संसारमा विदेश कन्ट्रीमा हेर्नु न, जहाँसुकै बाटोमै गाडी राख्छ, तर गाडी राख्ने ठाउँमा व्यवस्थापन हुनु पऱ्यो, व्यवस्थापन गर्नु पऱ्यो, पार्किङ लाइन राख्नु पऱ्यो, मिलाएर राख्नु पऱ्यो र त्यो कति टाइम राख्ने एउटा सिस्टम हुनु पऱ्यो, दिनभरि राख्ने एउटा सिस्टम पनि राख्नु भनेको हामीले बिना सिस्टम बिना त्यो ठेकेदारले ठेका लिएको चाहिँ टाइम सिद्धिने बित्तिकै पुरै बन्द गरेर भोलि चाहिँ सुनसान बनाएर बजारै अस्तव्यस्त काम गर्ने काम भयो।
हजुर,
यो चाहिँ यो काम ठिक भएन तपाईँको। यसलाई विकल्प हामीले मागेका हौँ। हामीलाई चाहिँ बाटो सार्वजनिक जग्गामा बाटो सार्वजनिक जग्गामा तपाईँ चाहिँ त्यो चाहिँ गाडी पार्किङ राखिदिनु पऱ्यो। यो टाढा भयो बसरमा त्यही पनि त्यत्रो यो काठमाडौँ उपत्यकाभरि त्यो न्युरोडभरिका गाडीहरू त्यो एउटा त्यो बसमा अट्दैनन्, त्यो नहुने कुरा तपाईँको। त्यसले गर्दा चाहिँ यहाँहरूको बिचमा के भन्छु भने व्यवसायीहरूले आज कर तिरेछ, भ्याट तिरेछ, ट्याक्स तिरेछ, नगरपालिकामा पनि करोडौँ करोड चाहिँ राजस्व बुझाउने पनि तिनै व्यापारी हुन्।
हस् अध्यक्षज्यू, हस्, समय र संवादका लागि धन्यवाद।
तिनै व्यापारीहरूले राजस्व तिरेका छन्। त्यो भएको आम्दानी आयस्रोत पनि आम्दानी भएको कर पनि नगरपालिका गएको छ कि ताकि हामी व्यवसायीले पनि खाएको छैन त हो।
हस्
त्यस कारण त्यो हजुर हेलो
हस् हस्, समय र संवादका लागि धन्यवाद। यस विषयलाई फलोअप गर्छौँ अध्यक्षज्यू।
हस् sir, thank you thank you thank you, हस् धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, यसअघि पनि काठमाडौँ महानगरले दरबार मार्ग लगायतका क्षेत्रमा पार्किङ निषेध गरेको थियो। व्यापारीहरूले विरोध गरे, तर महानगरले त्यो आफ्नो निर्णय सच्याएको अवस्था छैन। यसलाई व्यवस्थित बनाउनका निमित्त, सहरलाई व्यवस्थित बनाउन, सुन्दर बनाउन, यात्रुहरूलाई आवत जावत गर्नका निमित्त सहज होस् भन्नका निमित्त महानगरले यो कदम अगाडि बढाइरहेको अवस्था छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँको नयाँ बानेश्वर स्थित शान्तिनगरमा व्यवस्थित ढङ्गले मेनपावर कम्पनी खोलियो। New day facilities management group भन्ने नाम लेखेर बोर्ड झुन्ड्याइयो। खासमा यस्तो नाम गरेको मेनपावर कम्पनी कतै दर्तै भएको थिएन। नेपालबाट रोजगारीका लागि दुबई लैजाने भनेर युवाबाट यो फर्जी कम्पनीका अर्जुन अर्याल र राजेश उपाध्यायले रकम असुली गर्थे। दुबईमा कम्पनी दर्ता भइसकेको र नेपालमा पनि दर्ताको प्रोसेस चलिरहेको उनीहरूको दावी थियो, तर यस्तो केही पनि थिएन। उनीहरूको एक सूत्रीय योजना नेपाली ठग्ने नै थियो। पीडितहरूका अनुसार अर्जुन र राजेश ठग हुन्। हेरौँ पीडितको गुनासोका आधारमा तयार पारिएको यो विशेष रिपोर्ट।
काठमाडौँको शान्तिनगरमा सञ्चालनमा रहेको new day facilities management group नामक मेन पावर कम्पनीले संयुक्त अरब इमिरेट्स युएमा आकर्षक तलबसहितको रोजगार दिने प्रलोभन दिएर युवाहरूबाट लाखौं रकम ठगी गरेको आरोप पीडितहरूले लगाएका छन्। 50 भन्दा बढी युवालाई रोजगारीको प्रलोभनमा पारेर मेन पावरका सञ्चालक र कर्मचारीहरू कार्यालय नै बन्द गरेर फरार भएका छन्। कार्यालय बन्द भएपछि ठगिएका युवाहरू निराश छन्। उनीहरू सञ्चालक र कर्मचारीलाई खोजिदिन भन्दै विभिन्न निकाय धाउन थालेका छन्। सीधा कुरा जनतासँगको सम्पर्कमा आएका पीडितहरूले यो मेन पावर कम्पनीका सञ्चालक र कर्मचारीहरूको भरमा पर्दा आफूहरू समस्यामा फसेको उनीहरूले गुनासो गरेका छन्।
टिकट हाम्रो 20 गतेको थियो, 5 तारिकको। अनि ठ्याक्कै त्यसको 2 दिन अगाडि कुरा गर्दाखेरि चाहिँ श्रमले थप टाइम माग्यो 10 दिनको, तपाईँहरूको टिकट चाहिँ 10 दिन पछाडि सर्ने भयो भन्ने कुरा भयो क्या। फेरि उहाँहरूले चाहिँ कतार एयरलाइन्सको जस्ट बुकिङ मात्र गरेको फोटो पठाउनु भएको थियो कि, फोटोहरू चाहिँ हामीसँग छ मसँग।
अनि त्यस पछाडि पछि म अफिसमा गएर बिहिबार मैले बेलुका थाहा पाएपछि शुक्रबार जाँदाखेरि अफिस बन्द थियो।
डिसेम्बर 18 तारिकमा चाहिँ एउटा टिकट बुकिङ गरेको पठायो, जनवरी 5 तारिकमा चाहिँ तपाईँको फ्लाइट हुन्छ है भनेर। अनि ल ठिक छ नि त, ढुक्क भयो हामी। अनि 3 तारिकमा ल श्रम गर्नुपर्छ, तपाईँ पासपोर्ट लिएर अफिसमा आउनुहोस् भन्नुभयो। अनि अफिसमा गएको, अफिसमा सर हुनुहुन्थेन। हामीले श्रम गर्नको लागि खै बाहिर जानु भएको छैन भन्यो त्यहाँको मिसरले। अनि त्यहाँदेखि चाहिँ मान्छे कन्ट्याक्टलेस।
भिजा टाइममै दिएको कारणले गर्दा विश्वास गरेर अनि त्यसपछि 1 लाख रुपियाँ दिएँ, अरू बाँकी पछि दिन्छु भनेर फेरि 75 70 हजार हालेँ, जम्मा गरेर 2,20,000।
पीडितहरूका अनुसार कम्पनीका मुख्य सञ्चालक अर्जुन अर्याल र भक्तपुरका राजेश उपाध्याय हुन्। पीडितहरूको रकम कुम्ल्याएर हाल उनीहरू दुबईमा रहेको पीडितहरू बताउँछन्। बाजुराका जनक ऐडी कम्पनीमा म्यानेजर बाजुराकै नारद धामी लेखापाल, हेटौँडाकी पूजा बजगाई र बाजुराका वीरेन्द्र ऐडी काउन्सिलको रूपमा कार्यरत थिए। पीडितहरूले तिनै म्यानेजर जनक ऐडी र लेखापाल नारद धामीको खातामा रकम जम्मा गरेका थिए। पीडितहरूको उजुरीपछि लेखापाल धामी प्रहरी हिरासतमा छन्, तर म्यानेजर ऐडी लगायत कर्मचारी भने फरार छन्। ऐडी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ।
पैसा कमाउनको लागि अब यहाँ बसेर काम छैन, रोजगारको लागि भनेर जान लागेको। अरूसँग पैसा लोनमा लिएर जान लागेको, लोनमा लिएर गर्न लागेको थिएँ। अब अहिले यसरी भागेर हिँडिरहेको छ मान्छे।
उनीहरूले राम्रोसँग सोधपुछ गऱ्यो भने त अब उनीहरूले पत्ता त लाउँछ, किनभने नेपालको पुलिस अब कस्तो कस्तो ठाउँको मान्छेहरूले त समातेर लिएर हुन्छ नि। अब यहीँ नेपालमै भएको मान्छे अब हामी नेपालीलाई नै ठगेर हिँडिरहेको मान्छेले चाहिँ समातेर ल्याउन नसक्ने भन्दाखेरि अब सरकारलाई पनि म प्रश्न गर्न चाहन्छु के भन्दाखेरि नेपालको पुलिस यतिसम्म कि कामै गर्न नसक्ने हो कि किन अब काम चाहेर पनि नगरे हो कि अब पैसा खुवाएर चाहिँ काम गर्नुपर्ने हो कि हामीले पनि।
अनि अहिले हालसालै पक्राउ परेको चाहिँ तपाईँको यो नादाई भन्ने छ, ऊ चाहिँ एकाउन्टेन्ट रहेछ। अनि अर्को चाहिँ उसको भाइ चाहिँ काउन्सिलर वीरेन्द्र ऐडी, उसलाई चाहिँ हामीले समातेको थियो, तर हामीसँग कुनै पनि प्रुफ नभएको कारणले गर्दाखेरि उसलाई हामीले होइन हिरासतमा लिन सकेनौँ नि त।
यस मेन पावर कम्पनीबाट ठगिएका पीडितहरू काठमाडौँ, ललितपुर, झापा, चितवन, स्याङ्जा, सुनसरी, सप्तरी, नुवाकोट, कैलाली र डडेलधुरा लगायत जिल्लाका छन्। दुबई जान भन्दै पीडितहरूले कम्पनीका कर्मचारीहरूको खातामा 2 देखि 4 लाखसम्म जम्मा गरेका छन्। ड्राइभिङ, बेकरी, क्लिनरको कामका लागि भन्दै पीडितहरूबाट पैसा असुलिएको थियो। केही पीडितहरूलाई त कम्पनीको म्यानेजर बनाइदिने भन्दै मेन पावरले प्रलोभन दिएको थियो। भदौमा प्रक्रिया थालेको मेन पावरले 90 दिनभित्र उडाउने आश्वासन दिएको थियो, तर मेन पावर आफैले दिएको समयमा उडाउन सकेन। प्रक्रियामै छौँ भन्दै सञ्चालक र कर्मचारीहरूले ढाँटी नै रहे। यो अडियो सुन्नुहोस्।
भोलि पेमेन्ट गरेपछि म यहाँ सोध्छु मेडिकलको लागि, किनकि पेमेन्ट गरेको 3 दिनमा को दिन यस्तोमा मेडिकल भइरहेको छ केटाहरूको।
हजुर हजुर।
म त्यस्तै दिनमा मेडिकल गराइदिएर बाँकी कुरा म निकाल्छु, सक्दो म छिटो गराउँछु नि है।
हजुर हजुर।
तपाईँहरूको सर्दैन, टेन्सन नगर्नु न सर। म यत्रो तपाईँहरूकै लागि भनेर यहाँ दिनभरि खानै नखाएर बिहान खानै नखाएर आइरहेको छु सर।
होइन, त्यो त होइन, होइन, त्यो त होइन सर, त्यो।
तपाईँले त्यहाँ ल्याङल्याङ गरेर बस्यो भने हुन्छ त सर?
भदौमा प्रक्रिया थालेको मेन पावरले 90 दिनभित्र उडाउने आश्वासन दिएको थियो, तर मेन पावरले आफैले दिएको समयमा उडाउन नसकेपछि पीडितहरू उजुरी लिएर वैदेशिक रोजगार विभागमा पुगे। विभागले new day facilities management group नामको मेन पावर कम्पनी दर्ता नै नभएको जवाफ दियो। पीडितहरूले म्यानेजर ऐडीलाई सोद्धा दुबईमा कम्पनी दर्ता छ, नेपालमा पनि दर्ता गर्ने प्रक्रियामा रहेको भन्दै जवाफ दिन्थे।
त तिहार आयो, त्यसमा हामीले भदौ महिना एप्लाई गऱ्यो, दसैँ तिहार आएर भिसा आउँछ तपाईँहरूको भनौँ। अनि त्यसपछि अफर लेटर आयो, अफर लेटर आएपछि वर्क पर्मिट आयो, वर्क पर्मिट आएपछि अनि भिसा आयो, भिसा आएपछि अब सबै पेमेन्ट गर्नुपर्छ भन्नुभयो। अनि सबै पेमेन्ट गऱ्यो हामीले। अनि त्यसपछि अब पेमेन्ट गर्ने बित्तिकै केही दिनमा हामीलाई खबर आयो यो मान्छे छैन अफिसमा।
अनि हामी श्रम अफिसमा भेट्न गएको, उहाँलाई श्रम अफिसमा बोलाउनु भयो हामीलाई होइन। उहाँले त्यहाँ जाँदाखेरि चाहिँ म यहाँ छु भनेर फोन गर्नुभयो। श्रम अफिस श्रम गेटमा पुगेपछि त्यहाँ गएर फोन गर्दाखेरि चाहिँ आफैले कहाँ भन्नुभयो, हामी यहाँ आइपुग्यो भने 2 मिनटमा आउँछु भन्नुभयो। त्यहाँ कुरै आउनु भएन। पछि फोन गर्दाखेरि मोबाइल अफ गर्नुभयो। त्यसपछि अनि त्यहाँबाट चाहिँ यो बर्डरबाट यो मान्छे नै गायब भयो क्या। अनि।
मेन पावरले नक्कली भिसा र हवाई टिकट देखाएर पीडितहरूलाई ठगी गरेको खुलेको छ। ठगीमा परेका पीडितहरू न्यायका लागि भुङतारिरहेका छन्, तर सञ्चालक र कर्मचारी भने मेन पावर नै बन्द गरेर फरार छन्।
दर्शकहरू, यो कम्पनीका सञ्चालक र कर्मचारीहरूलाई हामीले पनि सम्पर्क गर्ने प्रयास गरेका थियौँ, तर सम्पर्क हुन सकेको छैन। यो विषयलाई फलोअप गर्छौँ र वैदेशिक यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना समस्या र गुनासाहरू तपाईँले राख्न सक्नुहुनेछ। तपाईँका कुनै पनि समस्याको समाधान खोज्ने प्रयास र तपाईँका कुनै पनि गुनासाहरूको सम्बोधन गर्ने प्रयास हामी निरन्तर गरिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।